सारा जनता अगाडि अब बढ्नुपर्छ। नेपालमा नयाँ तानाशाहको जन्म हुन खोजेको छ। यो तानाशाहलाई सारा जनता मिलेर तानाशाहलाई परास्त गर्न अब नेपाली जनता अगाडि बढ्नुपर्छ।
केपी शर्मा ओलीले हटाएर अगाडि बढ्नुहुन्छ कि पार्टी फुटाएर अगाडि बढ्नुहुन्छ?
पार्टी फुट्दैन, यो पार्टी फुट्ने कुनै अवस्था पनि छैन र पार्टीले विधिवत रूपमा केपी ओलीलाई पार्टीबाट निष्कासन गरेर यो पार्टी एकताबद्ध भएर अगाडि बढ्छ।
होइन, आज प्रधानमन्त्रीले जे गर्नुभयो असाध्यै अलोकतान्त्रिक, असंवैधानिक, अराजनीतिक एक किसिमको निर्णय गर्नुभएको छ। अझ दुर्भाग्यका साथ भन्नुपर्छ, प्रधानमन्त्रीले गलत गरेको निर्णयलाई राष्ट्रपतिले यति छिटो चाहिँ त्यसलाई चाहिँ प्रमाणीकरण गरिदिनु भयो, त्यो चाहिँ नगर्नुपर्ने थियो। संविधानको जो रक्षक हो उसैले संविधानमाथि आक्रमण गरेको आम नेपाली जनताले फिल गरिरहेका छन्।
नारायणटीबाट नागार्जुनको जंगलमा गएर हुर्किए केपी ओलीलाई आज ठिक यही लागेको छ। यो गणतन्त्र हामीले लडेर ल्याएको, यो गणतन्त्र केपी ओलीले बैलगाडा चलाएर ल्याएको गणतन्त्र होइन। यो गणतन्त्र विद्या भण्डारीले लुसु लुसु गरेर ल्याएको होइन। यो शीतल निवास र बालुवाटारका चरी ढुकुरहरूका लागि ल्याइदिएको गणतन्त्र होइन। बालुवाटारका चरी ढुकुरहरूले बुझुन्, हामी लडेर आएका हौँ। हामी बन्दुक बोकेका हातहरू यिनै हुन्। केपी ओलीलाई आजैका दिन पार्टी सदस्य समेत नरहने गरी कारवाही गरियोस्। नेकपासँग हामी उपस्थित छौँ। बालुवाटार कब्जा गरिनेछ र केपी ओलीलाई बर्खास्त गरिनेछ।
संविधानले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने कुनै पनि अधिकार दिएको छैन। संविधानमा कुनै एउटा भावना पनि छैन प्रधानमन्त्रीले संसद विघटन गर्ने त्यस्तो खालको। त्यही भएको हुनाले यो पुरै असंवैधानिक छ र यो असंवैधानिक कदमको विरुद्धमा सारा जनता अगाडि अब बढ्नुपर्छ। नेपालमा नयाँ तानाशाहको जन्म हुन खोजेको छ। यो तानाशाहलाई सारा जनता मिलेर तानाशाहलाई परास्त गर्न अब नेपाली जनता अगाडि बढ्नुपर्छ।
अब के हुन्छ? अबको परिस्थिति के हुन्छ? जस्तै संसद विघटन भयो, संविधान विपरीत पनि भयो, अब अदालतले रोक्ने सम्भावना पनि देखिन्छ, कसरी हेर्नुहुन्छ यसलाई?
अब यो संवैधानिक हिसाबले यो कसरी अगाडि बढ्ने बढाउने भन्ने कुरा अब अगाडि बढ्छ। संवैधानिक हिसाबले पनि बढ्छ र राजनैतिक हिसाबले पनि यो अगाडि बढ्छ। नेपालकै इतिहासकै कुरा गर्नुपर्दा पनि विघटित भएको संसदको पुनर्स्थापना 62-63 जनआन्दोलनपछि प्रतिनिधि सभाको पुनर्स्थापना भएको नजिर पनि हामी सामु छ। त्यही भएको हुनाले प्रधानमन्त्रीले संविधानमा कहीँ एक शब्द व्यवस्था नभएको यो असंवैधानिक कदम जुन छ त्यो कदम वास्तवमा त्यो कामयाबी हुने स्थिति बन्नु हुँदैन, बन्दैन। र फेरि पनि राजनैतिक दलहरू एक ठाउँमा बसेर जसरी 62-63 सालको जनआन्दोलनपछि यो संसदको पुनर्स्थापना भएको थियो, त्यसै गरी यो त्यही नजिरको आधारमा पनि यो पुनर्स्थापना हुनुपर्छ, हुनेछ। यो एउटा पार्ट यो हो भने अर्को पार्ट चाहिँ सर्वोच्च अदालत जो नेपालको सम्मानित न्यायालय छ, न्यायालयले पनि यसको रिभ्यू गर्नेछ र न्यायालयले पनि यो संविधानमा कहीँ कतै कल्पना समेत नगरेको यो विषय न्यायालयले यसलाई खारेज गर्। त्यही भएको हुनाले यो पार्टीभित्रको आन्तरिक विवादको कारणले मात्र यो भएको छैन। उहाँभित्र जुन खालको तानाशाह बन्ने जुन एउटा चाहना, उत्कट एउटा अभिलाषा प्रकट भएको हो, यो तानाशाह नेपालमा आजसम्म कुनै तानाशाह नटिकेको नेपालको यो भूमिमा यो केपी ओली नयाँ तानाशाह यो टिक्छ भन्ने कुरा हुँदैन, जनताले परास्त गर्नेछ।
प्रधानमन्त्रीको दम्ब कसरी भत्काउने त?
त्यसको संवैधानिक प्रक्रिया छ, त्यसको राजनैतिक प्रक्रिया छ। संवैधानिक हिसाबले नै यसको रिभ्यू हुनेछ र राजनैतिक हिसाबले पनि राजनैतिक दलहरू अब एक ठाउँमा बस्नेछन्, यो बारेमा चाहिँ चिन्तन मनन गर्नेछन्।
तर धेरैले प्रधानमन्त्री केपी शर्मा ओलीलाई देवत्वकरण गर्न थालिसके।
त्यो तानाशाहमा हुने एउटा आधारभूत कुरा मध्येको एउटा कुरा हो त्यो देवत्वकरण भन्ने कुरा। त्यो धेरै दिन चल्दैन। हिजो राजा महाराजाहरूको जय जयकार गर्नेहरू पनि हामीले देखेकै थियौँ। त्यही भएको हुनाले यो कसैले देवत्वकरण गर्यो भन्ने नाउँमा यो कुनै पनि तानाशाह नेपालमा अस्तित्वमा रहन सक्ने अवस्था हुँदैन।
जस्तै अहिले जुन प्रधानमन्त्रीको कदम छ, यसको त पार्टीभित्रदेखि लिएर सर्वसाधारण, आम सर्वसाधारणले पनि विरोध गरिरहेको अवस्था छ। अब केपी ओलीको राजनैतिक भविष्यमाथि पनि यहाँ शङ्का उत्पन्न भइरहेको छ। केपी ओली र राष्ट्रपतिज्यूकै पनि के भन्नुहुन्छ यसमा?
होइन, अब पार्टीले केपी ओलीलाई कारवाही गर्छ, कारवाही यो अगाडि बढ्छ। उहाँ नेकपाको हुनुहुन्न, अब केपी ओली नेकपाको हुनुहुन्न, उहाँ यो देशको एउटा तानाशाहको रूपमा उदय हुनु भएको छ। त्यो तानाशाहको विरुद्धमा नेकपा एक ढिक्का भएर अगाडि बढ्नेछ र तानाशाहलाई परास्त गर्नेछ।
अब के केपी शर्मा ओलीले हटाएर अगाडि बढ्नुहुन्छ कि पार्टी फुटाएर अगाडि बढ्नुहुन्छ?
पार्टी फुट्दैन, यो पार्टी फुट्ने कुनै अवस्था पनि छैन र पार्टीले विधिवत रूपमा केपी ओलीलाई पार्टीबाट निष्कासन गरेर यो पार्टी एकताबद्ध भएर अगाडि बढ्छ।
भनेपछि अब केपी ओलीको विरुद्धमा कसरी अगाडि बढ्नु?
यो केपी ओलीका विरुद्ध भन्दा पनि नेपालको लोकतान्त्रिक आन्दोलनका पक्षमा हो, यो डेमोक्रेसीका पक्षमा हो, देशको विकासको समृद्धिका पक्षमा हो। त्यस होइन, आज प्रधानमन्त्रीले जे गर्नुभयो असाध्यै अलोकतान्त्रिक, असंवैधानिक, अराजनीतिक एक किसिमको निर्णय गर्नुभएको छ। त्यसका विरुद्धमा आम नेपाली युवाहरू आन्दोलित हुन्छौँ। हामी चाहे पार्टीको विषय होस् चाहे पार्टीभन्दा बाहिरको विषय होस्, डेमोक्रेसीका पक्षमा छौँ, देशको सुशासनका पक्षमा छौँ, देशको विकास परिवर्तनका पक्षमा छौँ। प्रधानमन्त्रीले जे गर्नुभयो अझ दुर्भाग्यका साथ भन्नुपर्छ, प्रधानमन्त्रीले गलत गरेको निर्णयलाई राष्ट्रपतिले यति छिटो चाहिँ त्यसलाई चाहिँ प्रमाणीकरण गरिदिनु भयो, त्यो चाहिँ नगर्नुपर्ने थियो। संविधानको जो रक्षक हो उसैले संविधानमाथि आक्रमण गरेको आम नेपाली जनताले फिल गरिरहेका छन्। त्यसका विरुद्धमा चाहिँ हामी आन्दोलित हुन्छौँ।
भनेको यसको भागीदार चाहिँ प्रधानमन्त्री स्वयं एक्लो मात्रै नभएर राष्ट्रपति पनि हुनुहुन्छ।
यसमा गल्तीमा जो जो सहभागीहरू हुनुहुन्छ उहाँहरू सबै चाहिँ यसको भागीदार हुनुपर्छ।
प्रधानमन्त्री केपी शर्मा ओली अल्पमतमा पर्नुभयो, त्यस कारणले गर्दा उहाँले संसद विघटन गर्नुभयो भन्छ।
अल्पमतमा पर्नु पर्यो भनेको अल्पमतमा पर्नु भएर संसद विघटन गर्नुभयो भन्ने कुराहरू चाहिँ गलत हुन्छ। त्यो चाहिँ किनभने डेमोक्रेसी बहुमतमा चल्ने हो। यदि पार्टीभित्र बहुमत गुमाउनु भयो भने उहाँले त झन् यस्तो निर्णय गर्ने नैतिक अधिकारै गुमाउनुहुन्छ। त्यसकारण यो नैतिक रूपमा पनि बेठिक छ, राजनीतिक रूपमा पनि बेठिक छ र संवैधानिक हिसाबले पनि बेठिक छ यो निर्णय चाहिँ।
यसमा त माधव प्रचण्ड समूहको पनि गल्ती देख्यो नि त, उहाँहरूले च्यापे च्यापे गरेको कारणले गर्दा उहाँले यत्रो निर्णय गर्न
होइन, उहाँहरूले त प्रजातन्त्रका पक्षमा निर्णय गरौँ, डेमोक्रेसीका पक्षमा गरौँ, देशको सुशासनका पक्षमा निर्णय गरौँ, आम नेपाली जनताको जे चाहना छ त्यसलाई सम्बोधन गरौँ भन्ने कुराहरू गर्नुभएको थियो, त्यसलाई चाहिँ बेठिक भन्न मिलेन।
भनेको अब कसरी अगाडि बढ्छ त यो संसद विघटन? अब राजतन्त्र फेरि फर्किने सम्भावना
अब सबै खालका निरङ्कुशताका विरुद्ध जनताले जित्छन्, जनताको विजय भएको अहिलेसम्मको इतिहास छ। यो निरङ्कुशताले पनि हार्नेछ, अलोकतान्त्रिक कदमले हार्नेछ, जनताले जित्नेछन्, जनताको जित निश्चित छ।
तर कसरी? केही समय अगाडि सडकमा राजावादीहरूको प्रदर्शन थियो, प्रधानमन्त्री केपी शर्मा ओलीले नि उनीहरूलाई फाइदा पुग्ने काम गरिरहनु भएको छ।
नेपाली इतिहास साँची छ, 2.5 वर्षको इतिहास त ढल्यो भने एक दिन निर्वाचित भएर आएका निर्वाचित जनप्रतिनिधिले इतिहास थेक्छन् भन्ने कुराहरू त सम्भव छैन। त्यो चाहिँ
कहिलेसम्म हटाउनुहुन्छ? पार्टीले कारबाही गर्नुपर्ने हो।
छिटै गर्छ, पार्टीले आवश्यक निर्णय लिएला। हामीहरू आन्दोलित भइरहेका छौँ, यो छिटै निर्णय हुन्छ, छिटै किनारा लाग्छ यो चाहिँ।
तपाईँहरूको आन्दोलन आज मात्रै हो?
होइन, अब त निरन्तर हुन्छ, यो नसचिएसम्म आन्दोलन भइरहन्छ नि।
तर सडकमा युवाहरू त देखिन,
आयो नि, यत्रो युवा देख्नुभयो नि, मिनेटमा विदिन मिनेटमा यत्रो युवा आउनु भने त निकै ठुलो सफलताको कुरा भयो नि त।
मान्छे देखियो। अरू
जनता कहाँ छ, युवा कहाँ छ, युवा डेमोक्रेसीको पक्षमा छ भन्ने कुरा यसले देखाएको छ, यसले साबित गर्छ।
तर
होइन, तपाईँले देख्नुभयो भने यत्रो युवा तपाईँले चाहिँ होइन, युवा यत्रो आएको छ, तपाईँले पछाडि पर्खाल देखाएर भन्नुभयो भने यता देखाउनु पऱ्यो नि त यता, होइन? त्यस कारणले युवा आएको छ, युवा आन्दोलित हुन्छ। यो विदिन मिनेट हो, यो चाहिँ कुनै राष्ट्रको सरकारको दुरुपयोग गरेका छैनौँ हामीले। सरकारको सम्पत्ति दुरुपयोग गरेर आज चाहिँ प्रतिरोध गर्ने एउटा चाहिँ कहीँ कतै चलखेल हुँदैछ भन्ने सुनेका थियौँ हामीले, त्यो भएन, त्यो राम्रो विषय भयो।
भनेको प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै पनि हालतमा आफ्नो निर्णय चाहिँ फिर्ता लिनुपर्छ।
फिर्ता लिनुपर्छ, त्यसको विकल्पै छैन, फिर्ता लिनै पर्छ, सच्चिनै पर्छ र सच्याउनुको विकल्पै छैन त्यो चाहिँ।
मभन्दा बाहेक अरू सडकमा हुने र बाहिर हुनेहरू तल्लो वर्गका हुन्, म उपल्लो वर्गको हुँ। मैले जे भन्छु त्यो कानुन हो, मैले जे भन्छु त्यो सत्ता हो, मैले जो भन्छु त्यो शासन हो भनेर लाग्ने गर्छ। त्यस्ता शासकहरू आजसम्म विश्वमा कहीँ पनि टिकेको इतिहास छैन। केपी ओलीले हेक्का राख्नु। ज्ञानेन्द्रलाई लाग्यो यो देशका महिलाहरूले पाइन्ट लगाएर हिँडे, यो देशका महिलाहरूले कट्टु लगाएर हिँडे, यो देशका युवाहरूले कपाल पालेर हिँडे, त्यसैले यो देशका युवाहरूले मैले भनेअनुसार कपाल काट्नुपर्छ, यो देशका महिलाहरूले मैले भने जस्तै कुर्ता सुरुवाल साडी चोलो लाउनुपर्छ भनेर ज्ञानेन्द्रलाई जति बेला लाग्यो र आदेश दिए त्यति बेला ज्ञानेन्द्र नारायणीबाट नागार्जुनको जङ्गलमा गएर हुत्तिए। केपी ओलीलाई आज ठिक यही लागेको छ। हामी युवाहरूको तर्फबाट, हामी विद्यार्थीहरूको तर्फबाट, हामी मजदुरहरूको तर्फबाट यो गणतन्त्र हामीले लडेर ल्याएको हो। यो गणतन्त्र केपी ओलीले बैलगाडा चलाएर ल्याएको गणतन्त्र होइन। यो गणतन्त्र विद्या भण्डारीले लुसु लुसु गरेर ल्याएको होइन। तपाईहरुले मेरो भाषा बुझ्नुहोला। यो दुईजना चरी ढुकुरहरूले चलाउने गणतन्त्र होइन। यो शीतल निवास र बालुवाटारका चरी ढुकुरहरूका लागि ल्याइदिएको गणतन्त्र होइन। शीतल निवास र बालुवाटारका चरी ढुकुरहरूले बुझुन्, हामी लडेर आएका हौँ। हामी बन्दुक बोकेका हातहरू यिनै हुन्, बन्दुक बोकेका हातहरू यहीँ छन्। हामी लड्दै गर्दाखेरि हामी गणतन्त्रको लडाइँ सत्यानाश गर्न लागिराखेका छन्। हामी सडकबाट केपी ओलीसँग हिसाब किताब फैसला गर्ने घोषणा गर्न चाहन्छौँ। केपी ओलीले अहिले जे चाहेका छन् सडकबाट बदला लिन चाहन्छौँ र हामी युवाहरूले, हामी विद्यार्थीहरूले, हामी मजदुरहरूले गणतन्त्रको जिम्मा जसलाई दियौँ, तपाईँ हामीले सबैले सोचौँ गणतन्त्रको जिम्मा बाँदरको हातमा पर्छ। बाँदरको हातमा नरिवल र बैलगाडाको हातमा गणतन्त्र एउटै एउटै हो। हामीले अब नेपालको संसद पुनर्स्थापना मात्रै होइन, तपाईँ हामीले अब केपी ओलीको बहिर्गमन चाहन्छौँ। यहाँभन्दा पछाडि फर्कने ठाउँ छैन। म युवा सङ्गठनको तर्फबाट नेकपाका नेताहरूलाई यहाँबाट अनुरोध र अपिल गर्न चाहन्छु, केपी ओलीलाई आजैका दिन पार्टी सदस्य समेत नरहने गरी कारवाही गरियोस्। नेकपासँग हामी उपस्थित छौँ। यदि नेकपाले कारवाही गर्ने हिक्मत राख्दैन भने तपाईँ हामी युवा, विद्यार्थी, मजदुर, महिला र श्रमिकहरूले यो हिक्मत गरौँ, बालुवाटार कब्जा गरिनेछ र केपी ओलीलाई बर्खास्त गरिनेछ। यो अभियान आजबाट सुरु भयो। मैले यति भन्दै साङ्केतिक रूपमा यो विद्रोह आजबाट सुरु भयो, यति भन्दै बिदा चाहन्छु। लाल सलाम।